सम्पूर्णमा नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब परिवारमा। आज हामी डप्लर्स इफेक्टको बारेमा अलिकति पढ्नेछौँ। कसरी न्युमेरिकल्सहरू र यहाँबाट इन्ट्रान्स एक्जामिनेसनहरूमा आउने क्वेसन्सहरूलाई हामीले कसरी ट्याकल गर्नेछौँ भन्ने विषयमा आज हामी पढ्नेछौँ सिम्पली। अनि केही पास्ट क्वेसन्सहरू गर्नेछौँ र केही क्वेसन चाहिँ तपाईँको लागि छोडिदिनेछौँ, तपाईँले चाहिँ के गर्न सक्नुहुनेछ, गर्न सक्नुहुनेछ है त। सो सबैभन्दा पहिला डप्लर इफेक्ट भनेको के हो त? हेर्नुहोस्, when a source of sound or an observer or both are in motion relative to air, there is an apparent change in the frequency of sound as heard by the observer. This phenomenon is called Doppler's effect भन्छ। के बुझ्नुभयो यहाँबाट भन्दा कुनै सोर्स अफ साउन्ड अर्थात् अब्जर्भर अर्थात् दुइटै, त्यो दुइटै के छन् त एकअर्कासँग रिलेटिभ मोसनमा छन् भने त्यो बेलामा चाहिँ जुन फ्रिक्वेन्सी अब्जर्भरले सुन्छ त्यो ओरिजिनल फ्रिक्वेन्सीभन्दा फरक हुन्छ। त त्यो फ्रिक्वेन्सीको बारेमा स्टडी गर्ने यस्तो फेनोमेननलाई हामीले के भनेका छौँ त डप्लर्स इफेक्ट भनेका छौँ। सो अब डप्लर्स इफेक्टको हामीलाई क्वेसनहरू न्युमेरिकल पनि सोध्छ है, न्युमेरिकल सोधिरहेको हुन्छ, एकदमै इम्पोर्टेन्ट है, इम्पोर्टेन्ट हो यो। अब यो न्युमेरिकलहरू यहाँबाट सोधेका न्युमेरिकलहरूलाई कसरी गर्ने त? त्यो क्वेसन ट्याकल गर्नको लागि एउटै छ हाम्रो एउटा ब्रह्मास्त्र भनेको, त्यो हो F dash is equal to V plus minus VO V plus minus VS into F। So यहाँबाट यो एउटा फर्मुला भयो तपाईँको, के भयो त फर्मुला भयो। अब यो भनेको के हो त, एफ ड्यास भनेको के हो त, एपेरेन्ट फ्रिक्वेन्सी, जुन चाहिँ पछि चेन्ज भएर जुन सुनेको छ अब्जर्भरले त्यो चाहिँ त्यो फ्रिक्वेन्सी के हो त, जुन न्यू फ्रिक्वेन्सी छ, न्यू फ्रिक्वेन्सीले सुन्छ त्यसलाई हामीले एपेरेन्ट फ्रिक्वेन्सी भनेको, त्यो हो एफ ड्यास। अनि यो भी भनेको के हो त, यहाँ हेर्नुहोस् त, भी भनेको velocity of sound in air भनेको छ। जुन साउन्ड जुन सोर्सबाट जाने साउन्ड छ होइन, त्यो साउन्डको भेलोसिटीको कुरो छ। अनि यो भिओ भनेको के हो त, भेलोसिटी अफ अब्जर्भर हो। अब्जर्भर भनेको जुन मान्छेले साउन्ड सुनेर बसेको छ होइन, जुन अब्जर्भर हो त्यो चाहिँ त्यसको भेलोसिटी भिओ भनेको छ, ओ फर अब्जर्भर। त्यसपछि यो भी भेलोसिटी अफ साउन्ड भनिसक्यौँ र भिएस भनेको चाहिँ जुन सोर्सले, एस भनेको सोर्स है, जुन सोर्सले साउन्ड निकालिरहेको छ त्योलाई चाहिँ हामीले भिएस, त्यसको भेलोसिटीलाई हामीले के भन्यौँ त भिएस भन्यौँ है, जुन सोर्स छ त्यो। अनि एफ भनेको चाहिँ जुन ओरिजिनल फ्रिक्वेन्सी थियो। ओके, सो तपाईँले अब याद गर्दाखेरि कसरी लेख्नुहुनेछ भन्दा यो प्लस माइनस के गरेको भन्दा यो चेन्ज हुन सक्यो, कहिलेकाहीँ डिरेक्सन हेरेर हुन्छ क्या। अहिले कसरी हेर्ने म त्यो कुरा भन्छु तपाईँलाई। भी प्लस माइनस भनेर अहिले याद गर्नुहोला। र कहिले तपाईँ झुक्किनुभयो, हेर्नुहोस् त, कहिले यहाँ भी त के छैन होइन, तपाईँले अब भिओ न्युमेरेटरमा माथिपट्टि भिओ थियो कि भिएस थियो भनेर तपाईँ झुक्किनुभयो भने त्यतिखेर सम्झिनुहुनेछ ओ भनेको अल्फाबेटिकली यसको नम्बर अगाडि हुन्छ, कसको कम्पेरिजनमा, यसको कम्पेरिजनमा अगाडि हुन्छ भन्नुको मतलब सिरिजमा अगाडि आउँछ। ओ भनेको 15 हो नि त, अनि एस भनेको पछाडि आउँछ 19 हो, भनेपछि ओ अगाडि आउँछ, त्यसैले ओ माथि लेखेको एस पछाडि आउँछ, एस तल लेखेको है, ओ अगाडि आउँछ भनेर यसरी बुझ्न सक्नुभयो है त। Okay, V plus minus VO upon V plus minus VS into F है। सो अब तपाईँ हेर्नुहोस्, एउटा कुनै यो सोर्स छ, के हो यो सोर्स छ, योले साउन्ड प्रोड्युस गर्यो अरे, अनि एउटा चाहिँ अब्जर्भर छ अरे, अब्जर्भर छ अरे है, अनि यो चाहिँ के छ यहाँ अब्जर्भर छ। अब यो सोर्सले साउन्ड प्रोड्युस गर्यो, अब्जर्भरले त्यही साउन्ड सुन्ने हो होइन। अब यो अब्जर्भरले साउन्ड प्रोड्युस गरेको जहिले पनि सोर्सतिर जाने हो, सोर्सतिर जाने भएकोले त्यसैले यो साउन्डको डिरेक्सनलाई हामीले सोर्सतिर यसरी देखाउन सक्यौँ। यो के हो त, यो साउन्ड हो है, यो साउन्ड गएको, यो सोर्स मुभ गरेको होइन, यो चाहिँ के हो, यहाँबाट प्रोड्युस भएको जुन साउन्ड छ यो साउन्डको डिरेक्सन यता कहाँ जाने भयो, अब्जर्भरतिर जाने भयो, हो कि होइन, सुन्नु पर्यो अब्जर्भर नि त। अनि अब्जर्भर अब कता गइरहेको छ, यो डिरेक्सनमा जान्छ कि यहाँ जान्छ, यहाँ जान्छ, जतासुकै जाओस्, यो भनेको के हुने भयो त, भेलोसिटी अफ अब्जर्भर हुने भयो है। जतासुकै गयो नि, यदि सोर्सको नजिक गइरहेको छ कि सोर्सभन्दा टाढा गइरहेको छ कि जे भयो नि यो चाहिँ के हो त, यसको भेलोसिटी हो। अनि सोर्स पनि कता गइरहेको छ, सोर्स आफूले चाहिँ जुनबाट आएको छ है सोर्स अफ साउन्ड, त्यो अब कता गइरहेको छ, त्यो अब्जर्भरको नजिक नजिक गइरहेको छ कि होइन, अब्जर्भरभन्दा टाढा टाढा गइरहेको छ, त्यो बेसिसमा चाहिँ हामी हेर्छौँ। अब कसरी बुझ्ने त, यहाँ हेर्नुहोस् त, यदि सोर्स यता भागिरहेको छ, अब्जर्भर यहीँनिर छ अरे, यदि अब्जर्भर स्टेसनरी छ, अब्जर्भरले मुभमेन्ट गरेको छैन, सोर्सले पनि मुभमेन्ट गरेको छैन भने त हामी सिधै जिरो लेख्छौँ भेलोसिटी, यसमा त कुनै आपत्ति छैन है, भेलोसिटी सिधै के हुने भयो, जिरो हुने भयो। यदि मुभ गर्यो भनेपछि त्यसपछि हामी हेर्छौँ कता मुभ गर्यो त। जस्तै सोर्सले सपोज यता मुभ गर्यो अरे, अब्जर्भर यता छ, सोर्स चाहिँ यता मुभ गरिरहेको छ भने हेर्नु साउन्डको डिरेक्सनसँग तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ है त। हेर्नु साउन्डको डिरेक्सन यता छ, सर्स यता छ भने दुइटै अपोजिटमा छन्, दुइटै के छन् यसरी अपोजिटमा छन्, यसरी अपोजिटमा छन् दुइटै भनेपछि हामीले के गर्नेछौँ त्यसलाई, त्यस्तो केसमा हामी पोजिटिभ साइन लिनेछौँ। के लिनेछौँ त? पोजिटिभ साइन लिनेछौँ यहाँनिर है। बुझ्नुभयो नि, सर्सको ठाउँमा के लिनेछौँ त? पोजिटिभ। यदि साउन्डको डिरेक्सन पनि सर्स पनि एउटै डिरेक्सनमा मुभ गरेका छन्, जस्तै यहाँ हेर्नुहोस् त, यो डिरेक्सन साउन्डको छ, यही डिरेक्सनमा सर्स पनि मुभ गरेको छ भन्दाखेरि यही डिरेक्सन यस्तो केसमा चाहिँ नेगेटिभ गर्नेछौँ है त। अनि अब्जर्भरको केसमा पनि त्यही हो, हामीले साउन्डको डिरेक्सनलाई हेर्ने, साउन्डकै डिरेक्सनतिर अब्जर्भर पनि मुभ गरिरहेको छ भने माइनस लिने। यदि साउन्डकै डिरेक्सनमा, साउन्डको डिरेक्सनभन्दा अब्जर्भर अपोजिटमा गइरहेको छ, साउन्ड यता अब्जर्भर यता होइन, अपोजिट, जस्तै साउन्ड यता अब्जर्भर यता, यो अब्जर्भर यो साउन्डको डिरेक्सन भन्यो भने यस्तो केसमा चाहिँ के लिनेछौँ? पोजिटिभ लिनेछौँ है त। सो हामी क्वेसन गर्नेछौँ, त्यतिखेर तपाईँले पूर्णतः बुझ्नुहुनेछ भन्ने विश्वास छ। अब त्यसपछि यो के हो त भन्दाखेरि लाइटको केसमा पनि डप्लर्स इफेक्ट एप्लिकेबल हुन्छ, भ्यालिड हुन्छ। अब जस्तै यो भनेको चाहिँ चेन्ज इन फ्रिक्वेन्सी, लाइट वेभको फ्रिक्वेन्सी कति त? V by C into F. V भनेको जुन मिडियममा गइरहेको छ त्यो मिडियममा उसको भ्यालोसिटी कति छ, सी भनेको भ्याक्युममा इन्टु एफ ओरिजिनल फ्रिक्वेन्सी, यो चेन्ज इन फ्रिक्वेन्सी हो है त। सो यो एउटा फर्मुला भयो, तपाईँले फर्मुला जान्नुभयो है, V plus minus VO upon V plus minus VS भनेर जान्नुभयो। अनि यो प्लस माइनसमा कुन साइन लिने भनेर पनि तपाईँले जान्नुभयो कि हामीले के हेर्नु पर्दो रहेछ, जुन साउन्डको डिरेक्सन छ त्योसँग। यदि साउन्डको डिरेक्सनमै तपाईँको जसको हेर्दै हुनुहुन्छ त्यसको साउन्डको डिरेक्सन र सर्स अथवा अब्जर्भरको डिरेक्सन सेममा छ भने नेगेटिभ, यदि अपोजिटमा छ भने positive. Okay, so let's do some questions. अब हामी केही क्वेसन्सहरू गर्छौँ है त। ल हेर्नुहोस्, फर्स्ट क्वेसन के भनेको छ भन्दा Doppler's effect is shown by भनेको छ। हेर्नुहोस् कति easy question, only light wave only sound wave. अब मैले धेरै जस्तो साउन्डको कुरा गरेर भनेर छिटो छिटो तपाईँले साउन्ड वेभमा टिक लाउनुहुन्छ होला है, त्यस्तो गर्न मिलेन। भर्खर मैले अन्तिममा के भने लाइटमा पनि एप्लिकेबल हुन्छ। लाइट वेभको केसमा के हुन्छ त? Change in frequency is equal to V by C into F हुन्छ हो। त्यसैले यहाँ हामीले सम्झिनु पर्यो लाइट वेभमा पनि एप्लिकेबल हुन्छ, साउन्ड वेभमा पनि एप्लिकेबल हुन्छ भने आन्सर के त? Both light and sound wave. त्यसै गरी नेक्स्ट क्वेसन हेरौँ त, two photons approach each other or recede each other their relative velocity. अब तपाईँ फोटोन भनेको के हो त? लाइटको स्पिडले ट्राभल होइन, क्वान्टा हो। अब सोच्नुहोस् यो अब यो दुईवटा फोटोनले एकअर्कालाई एप्रोच गरेपछि होइन दुइटै अपोजिट डिरेक्सनमा गयो पोजिटिभ नेगेटिभ हुन्छ भन्ने हुँदैन यसमा। किन? अब लाइटको स्पिडभन्दा बढी छिटो हुने भन्ने त कुरै आउँदैन नि। त्यसैले हामीले चाहिँ यसको केसमा के गर्छौँ भन्दाखेरि सी is the answer. तपाईँको फोटोनहरूले एप्रोच गरून् होइन, टाढा जाउन्, जे भए पनि तपाईँको चाहिँ त्यो केसमा चाहिँ फोटोनको केसमा सी नै हुन्छ। किन? Speed of light 2c हुने कुरो भएन, इन्फिनिटी पनि भएन है। त्यसैले अब के बुझ्नु पऱ्यो त तपाईँले? सी नै हुन्छ है। यो झुकिनु भएन, यो सोधिसकेको क्वेसन हो, त्यसैले मैले यहाँ राखेको है त। सो एउटा न्युमेरिकल गरौँ। ओके, ल ओके, न्युमेरिकलले के भन्छ त भन्दा a whistle giving out 450 hertz approaches a stationary observer at a speed of 33 meter per second. The frequency heard by the observer in hertz is. आम्मामा कति सजिलो हेर्नुहोस्, तपाईँको डप्लर इफेक्टको क्वेसन भन्ने जान्नुभयो भने लेखिहाल्नुहोस् भी, ल बिचमा मैले छोडेँ अहिले प्लस माइनस भनेर, भिओ ओपन भी भिएस, ओ माथि लेख्ने है, अल्फाबेटिकली अगाडि आउँछ त्यसैले ओ माथि लेख्ने, इन्टु एफ इनिसियल। ल हेरौँ त, एफ इनिसियल दिएको छ, फाइनल एफ निकाल्नु छ। अनि स्टेसनरी अब्जर्भर भनेको छ, के भनेको छ हेर्नुहोस्, अब्जर्भरले कुनै पनि मुभमेन्ट देखाएको छैन भने स्टेसनरी अब्जर्भर भनेको छ त यसको भ्यालोसिटी जिरो भएपछि यसलाई त हामीले हटाइदिउँ, अब यहाँ भी मात्रै बाँच्यो है। अनि whistle giving out 400 approach stationary observer, हेर्नुहोस् त योले चाहिँ एप्रोचेस स्टेसनरी अब्जर्भर भनेको छ। पहिला एउटा सर्स छ नि, सर्स चाहिँ मुभ गरेको छ, तर एप्रोचेस स्टेसनरी अब्जर्भर भनेको छ, यहाँनिर अब्जर्भर चाहिँ के छ, रेस्टमा छ भनेको छ। रेस्ट भनेको भिओ is equal to 0 जुन हामीले गरिसक्यौँ यहाँ। अनि त्यसपछि यो सर्स चाहिँ के भनेको छ त, अब्जर्भरतिर मुभ गरिरहेको छ, भिएस भेलोसिटी अफ सर्स पनि यही डिरेक्सनमा छ। अनि तपाईँको यो सर्स जुन छ नि, यो सर्सबाट जुन साउन्ड जान्छ, साउन्डको डिरेक्सन पनि यस्तै हुने, अब्जर्भरतिर त जाने हो नि, भनेपछि यो साउन्डको डिरेक्सन भयो। अनि यो के भयो त, भेलोसिटी अफ सर्स भयो है। भनेपछि भिएस र साउन्डको डिरेक्सन एकतिर नै छ, दुइटै सेम डिरेक्सनमा छन् भने हामीले के लिने भनेका थियौँ, सेम डिरेक्सनमा नेगेटिभ, यदि अपोजिट डिरेक्सनमा हुन्थ्यो भने पोजिटिभ है। त्यसैले नेगेटिभ लिन्छौँ, यहाँनिर नेगेटिभ भयो। भनेपछि अब फर्मुला के बन्यो त, V upon V minus VS into F.
ओके, अब भ्याल्यु पुट गरौँ, आउँछ। अब भ्यालोसिटी दिएको छैन भने तपाईँले 332 332 राख्न सक्नुहुनेछ। अनि 332 माइनस भिएस भनेको 33 छ इन्टु एफ, एफ भनेको कति छ त? 450, 450 भनेको छ। ओके, सो यसको यो क्यालकुलेसनलाई हेर्दै जाउँ। अनि 450 भनेको छ। अब हेर्नुहोस्, is equal to 332 upon 332बाट 33 घट्यो भने कति भएको छ त? 299 इन्टु 450 हो। अब हेर्नुहोस्, यस्तो आउँछ कि इक्जाममा पनि फेरि हामी झुक्किन्छौँ क्या, के गर्ने आमामा, अब क्यालकुलेसन कसरी गर्ने, टाइम कन्ज्युम हुन्छ क्या। तर तपाईँले के गर्नु होला भनेपछि अब 332 राखिदिनुहोस्। ल, यो 299लाई चाहिँ तपाईँले ल 300 बनाइदिनुहोस् र 300 बनाइसकेपछि तपाईँको चाहिँ माइन्डमा के रहनेछ भन्दा एक्ज्याक्ट आन्सर नआए नि म त्यही नजिक नजिक चाहिँ आन्सर आउँछ नि छ भन्ने बुझ्ने हुन्छ है। अब हेरौँ त, 0ले 0 काट्यो। अनि अब 30को कुरा आउँदाखेरि 6 5 छ 30, 9 5 छ 45, 3 3 छ 9, 3 2 छ 6। ओके, 3 आएको छ अनि यहाँ 2 छ। अब 332 डिभाइड बाई 2 कति हुन्छ त? 332 डिभाइड बाई 2 कति? 33 डिभाइड बाई 16, 1 बाई चाहिँ 166, 166 इन्टु 3 आयो। कति आयो त? 166 इन्टु 3। अब 166 इन्टु 3 कति हो त? 6 3 छ 18को 8, केरी 1, 6 3 छ 18, 1 19को 9, केरी 1, 3 1 छ 3, 3 1 छ 3, अगाडिको केरी 1, 4, 498 आयो। कति आयो त? 498 हर्ज आयो है। क्यालकुलेसनमा तपाईँले छिटो सरितो गर्नु होला, एकदमै प्र्याक्टिस गरिरह्यो भने चाहिँ क्यालकुलेसन छिटो हुन्छ क्या। अब 498 आयो, 498 हेरौँ त छ त कतै? 498 छैन, तर 498, 499, 500 भनेपछि नजिकै 500 छ त। आन्सर कति हो त? 500 हो। यस्तै क्वेसन आउँछ, तपाईँ क्यालकुलेसनमा झुक्किनुभयो भने गाह्रो पर्छ, नत्र चाहिँ एकदमै सजिलो क्वेसन हुने यिनीहरू है। त एउटा क्वेसन तपाईँको लागि यहाँ छ, do yourself, comment down the answer है। तपाईँले चाहिँ आन्सर चाहिँ तल कमेन्ट गर्नु होला। अब क्वेसन पढौँ त के छ? A source of sound is moving away from a stationary observer. फेरि पनि अब्जर्भर स्टेसनरी नै दिएको छ, सजिलै छ क्वेसन। र तर भनेको के छ भन्दा अवे छ। अब अवे छ भने के गर्नुपर्छ, डिरेक्सन के होला तपाईँले सम्झिनुहुन्छ, विश्वास छ मलाई। With the speed equal to speed of sound भनेको छ। हेर्नुहोस् त कस्तो रमाइलो क्वेसन। जुन सर्स के भनेको छ भन्दा सर्स चाहिँ एउटा स्टेसनरी अब्जर्भरबाट चाहिँ टाढा गइरहेको छ, तर जो कति स्पिडले गइरहेको छ भन्दा त स्पिड अफ साउन्डमै गइरहेको छ। जस्तै तपाईँले speed of sound V suppose गर्नुभयो भने चाहिँ भिएस पनि कति नै छ अरे, भी छ अरे है। अब गर्नुहोला तपाईँले है। स्टार्टिङमा के गर्ने, हाम्रो सिधै हाम्रो डप्लरको लेख्ने है, सिधै V plus minus VO upon V plus minus VS लेख्नु होला। अनि स्टेसनरी भनेको छ यसलाई जिरो गर्नु होला। त्यसपछि साउन्डको डिरेक्सन कुनतिर छ, सर्स कुनतिर मुभ गरिरहेको छ, यो गरेर चाहिँ तपाईँले चाहिँ यो क्वेसनलाई गर्नु होला है त। ओके, सो आजको लागि डप्लर इफेक्टबाट हामीले यति गर्नेछौँ र यो क्वेसनको आन्सर चाहिँ तल तपाईँले कमेन्ट गर्नुहोला भन्दै आजलाई यति नै है त। हस् त, नमस्ते।